सेवा नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ फेरि पनि रुबी राई मकबाङ च्यानलमा। साथीहरू सदा चाहिँ आज पनि मकबाङ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ देख्न सक्नुहुन्छ बफ आइटम छ साथीहरू। यो चाहिँ मासी भइहाल्यो अनि यो हड्डी ठुलो ठुलो अनि यहाँ चाहिँ सबै मिक्स छ साथीहरू। यो भुटनदेखि लिएर मासु अनि यसमा सुप हालेको छु मैले, यहीसँग खानेवाला छु। अनि सलादमा देख्न सक्नुहुन्छ बन्दा, काँक्रा, मुलालाई चाहिँ मैले मसिनो काटेको छु, अकबरे खोर्सानी। अनि आज चाहिँ म काँचो तितो पनि खानेवाला छु। अनि यो रायो साग भइहाल्यो। खाना अनि पिउनलाई सधैँ चाहिँ पानी। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म चाहिँ खाना सुरु गरेँ है त साथीहरू। भोक लागेछ नि त एकदम धेरै। म चाहिँ यो सुपसँग खानेवाला छु, पिरो, तितो, चिल्लो सबै खानेवाला छु साथीहरू। ल फर्स्ट बाइट सुरु गरेँ है त साथीहरू। एकदम मिठो। हड्डीको सुप खाने भनेको साथीहरू यस्तो खालको हड्डी मात्रै पाउँछ ल। अब यो मासी खाउँ है त। यो चाहिँ एकदम बोसिलो मिठो।
पिरो पिरो। तितो पनि एकदम मिठो लाग्छ है साथीहरू मलाई चाहिँ। पिरो त पछि पो हुन्छ त है। खतरा पिरो भयो त। मासु चाहिँ मुनि मुनि तातो छ नि त साथीहरू, त्यही भएर झन् पिरो। मुनि त तातै रहेछ। अब यो खानाहरू तातो हुँदा चाहिँ साथीहरू हजुरहरूले कसो गर्नुहुन्छ, मैले चाहिँ फुकिहाल्छु के, अनि कमेन्टहरू धेरै हेर्छु, खाना खाँदा फुक्नुहुन्न भन्नुहुन्छ है, त्यही भएर आज खाना चाहिँ सेलाएँ, तर तरकारी चाहिँ तातो नै भएछ। धेरै नयाँ नयाँ कुराहरू सिक्न पाइने रहेछ हजुरहरू, कमेन्ट गर्नुहोला। अब यो फुकेर खानु हुँदैन भन्ने पनि मैले चाहिँ कमेन्टबाट नै थाहा पाएँ। तामा र मासु खानु हुँदैन भनेर पनि थाहा भयो। हड्डीको सुप खान्छु भनेर किन्न गयो साथीहरू, यस्तो के मासु जति निकालिसकेको यस्तै मात्रै भेटिने क्या। यहाँभन्दा निक्लेन। एकदम चाम्रो, कति धेरै सिटी लाग्यो।
खतरा पिरो भयो। आँसु सरी नै पो भयो त। यो अकबरे खोर्सानी चाहिँ साथीहरू यस्तो मिठो बास्ना छ कि लोकल अकबरे, पछि असर नगर्ने भए सबै सकिदिन्थेँ। आँसु सरी भए पनि जति पिरो उति बास्नाले मिठो क्या। काँचो तिते करेला कसले साथी टेस्ट गर्नुभएको छ हजुरहरूले? गर्नुहोला, पकाउँदा भन्दा काँचोमा चाहिँ खासै तितो हुँदैन, एकदम मनपर्छ मलाई। म अरू बेला पनि खान्छु, पकाएको चाहिँ तितो लाग्छ। यो चाहिँ चाम्रो खालको रहेछ भयो। ल साथीहरू, मैले चाहिँ एकदम मिठो भयो है। मैले चाहिँ अरू बेला बनाउँदाखेरि के साथीहरू त्यो यस्तै सुप खान्छु भनेर बनाएको हुन्छु, तर के गर्दा के गर्दा है ग्रेभीमा मात्रै हुन्छ र दाल राख्थेँ। आज चाहिँ सुप नै खान्छु भनेर यति धेरै सिटी लगाएको र पनि चाम्रो छ यो मासुहरू अझै कुनै कुनै चाहिँ। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। त्यतिन्जेललाई बिदा चाहन्छु। Bye bye.